जय मसीह, म पास्टर साम गौतम स्नो मिडियामा म यहाँलाई स्वागत गर्दछु र अहिले हामी परमेश्वरको वचन सुन्न जाँदैछौँ। वचनको विषय छ विश्वास, जसले पहाडलाई सार्न सक्छ। मित्रहरू, अहिलेको यो संसारमा हामी जहाँ तहीँ समस्यै समस्या देख्छौँ, समस्याको पहाड। कति पटक हाम्रो जीवनमा हामीले चाहिँ परमेश्वरलाई विश्वास गर्नलाई हामीलाई गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ। प्रार्थना गर्छौँ, भरोसा गर्छौँ, बाइबल स्टडी गर्छौँ, तर पनि हामीले भनेको जस्तो हुँदैन। अनि आजको वचन ती व्यक्तिहरूको लागि हो जसको जीवनमा अहिले एकदमै समस्याका पहाडहरू छन् र विश्वास गर्नलाई निकै गाह्रो हुँदैछ। हामी यो वचनमा जानुभन्दा अगाडि अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस्, बेल आइकन पनि थिचिदिनुहोस् र साथै यसलाई आफ्नो सङ्गी साथीहरूसँग सेयर गरिदिनु भयो भने उहाँहरूले पनि परमेश्वरको वचनबाट आशिष पाउन सक्नुहुने थियो। आउनुहोस् हामी एउटा साँचो कुरा गरौँ आज कि हाम्रो जीवनमा कहिलेकाहीँ ठुला समस्याहरू पर्न सक्छन्। हामी प्रार्थना गर्छौँ, हामी वचन अध्ययन गर्छौँ, पास्टरहरूलाई बोलाएर प्रार्थना गर्छौँ, तर पनि हामीले भनेको जस्तो हुँदैन। किनभने विश्वासको कमी भएको कारणले गर्दा। अब हेर्नुहोस् न, यहाँ विश्वास नगरे भने विश्वासको कमी हुन्छ। विश्वासको कमी भयो भनेदेखि हामीले गरेका प्रार्थना गरेका सुनवाई पनि हुँदैन। किनभने विश्वास चाहिँ एकदमै जरुरी छ। अनि आज म यहाँहरूसँग यही कुरा गर्न चाहन्छु, त्यो विश्वास जसले पहाडलाई सार्न सक्छ। किनभने मत्तीको पुस्तक 17:20 लेखिएको छ, यदि तिमीहरूले रायोको दाना जतिको पनि विश्वास गर्छौ भने, सानो तोरीको दाना जतिको पनि विश्वास गर्छौ भने, यदि यो पहाडलाई तिमीले हटिजा भन्छौ भने यो हटिजानेछ। भनेपछि हाम्रो विश्वास चाहिँ कतिको रहेछ त वचनमा? अब यो वचनमा कति शक्तिशाली छ, कति अचम्मको परमेश्वरको प्रतिज्ञा छ हामीलाई। रायोको दाना जतिको पनि तिमीहरूमा विश्वास छ भने यो पहाडलाई हटिजा भन्यो भने हटिजानेछ। पहाडलाई सार्ने विश्वास भनेर यसै कारण मैले भनेको। आज हामी चारवटा विश्वास बारेमा चारवटा सत्य कुराहरू हामी गर्नेछौँ। सबैभन्दा पहिलो कुरा हो, विश्वास भनेको नदेखे पनि भरोसा गर्नु हो। नदेखे तापनि परमेश्वरमा भरोसा राख्नु चाहिँ विश्वास हो। यदि हामीले हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 चाहिँ हेर्छौँ भने त्यहाँ लेखिएको छ, पुरा हृदयले मनले परमेश्वरमाथि भरोसा गर, आफ्नै समशक्तिमा भर नपर। किनभने हामीले जहिले पनि आफूले विचार गर्छौँ, आफूले विचार गरेर यो हुन्छ कि हुँदैन भनेर आफूमा चाहिँ विश्वास गर्छौँ। परमेश्वरमा भन्दा आफूमा विश्वास गरेको कारणले गर्दा परमेश्वरको वचनमा हामीलाई कम विश्वास हुन्छ। जस्तो नदेखे तापनि परमेश्वरमा विश्वास गर भनेर भनियो। एउटा केटाले चङ्गा उडाउँदै थियो, चङ्गा माथि आकाशमा गयो। हेर्दा हेर्दा त्यहाँ बादल पुरा बादलले ढाक्यो, चङ्गा त बादलभित्र गयो, केही पनि देखिँदैन। यत्तिकैमा अर्को एकजना मान्छे त्यहाँ आएर केटोलाई पुरा यस्तो गरिरहेको देखिरहेछ। अनि त्यो मान्छेले सोध्छ, बाबु के गर्दैछौ तिमीले भनेर। उसले भन्छ, म अङ्कल म त चङ्गा उडाउँदैछु। अनि अङ्कलले भन्छ, खै चङ्गा त देख्दिनँ त म। केटोले भन्छ, म पनि देख्दिनँ चङ्गा, तर मलाई थाहा छ चङ्गा त्यहाँ छ, किनभने यसरी लट्टाइ मेरो लट्टाइलाई चाहिँ यसले तानिरहेको छ, चङ्गा त्यहीँ छ। यस्तै हो विश्वास भनेको कुरा। हामीले परमेश्वरलाई आफ्नो यी आँखाहरूले भौतिक रूपमा नदेखेका हौँला, तर परमेश्वरमा हामीले विश्वास गर्नुपर्छ। कारण के भन्दा हाम्रो परमेश्वरलाई हाम्रो आँखाले नदेखे तापनि महसुस, जसरी बच्चाले लट्ठाइमा एकदम तन्काइ महसुस गर्दै थियो, हामीले आफ्नो आँखाले नदेखे तापनि परमेश्वरले हामीलाई त्यस्तै गरेर सधैँ सुरक्षा दिनुहुन्छ, सधैँ प्रेम गर्नुभएको छ, सधैँ हामीसँग हुनुहुन्छ। कतिपटक हामीले आँखाले देख्दैनौँ होला। अब दोस्रो कुरा गरौँ, विश्वासले जस्तो सुकै अवरोधलाई पनि पार गर्न सक्छ। हेर्नुहोस्, जस्तो सुकै अवरोधलाई पनि पार गर्न सक्छ। कहिलेकाहीँ समस्या, रोग, सम्बन्धका कुराहरू, हैन, एउटा रोगका कुराहरू, विश्वास गर्ने कुराहरू हाम्रो अगाडि ठुलो पहाड जस्तो गरेर बसिदिन्छ, हामीलाई निकै गाह्रो हुन्छ। एकैछिनलाई प्रस्थानको पुस्तक 14 अध्यायमा उल्लेख गरिएको मोसा र लाल समुद्रको बारेमा विचार गरौँ। त्यहाँनिर के भनिएको छ हामीलाई थाहा छ। उता इजरायलीहरू जब त्यहाँबाट पार गर्दै थिए, लाल समुद्र पार गर्ने क्रममा त्यहाँ के कुरो देखियो त भन्दा, अब यता इजरायलीहरू छन्, उतातिर इजरायलीहरू जाँदैछन्, हैन, फेरो राजासँग भागेर, उतातिर लाल समुद्र छ। समुद्रमा अगाडि बढौँ भने समुद्रले बगाएर लिएर जान सक्छ। अब यतातिर चाहिँ फेरो राजाको पुरा सेनाले लखटिरहेको छ। अब केही समयमै त्यो इजरायलीहरूलाई फेरो राजाको सेनाले चाहिँ एकैछिनमा चाहिँ खतम पार्न सक्छ। यस्तो अवस्थामा अब कसले हामीलाई बचाउँछ भन्ने कुरा आयो। अनि मोसाले विश्वास गरे, आफ्नो छडी एकदमै टाढे उनले जब भुइँमा हाने, हान्ने बित्तिकै लाल समुद्र पनि त्यहाँनिर उघारियो। लाल समुद्र पनि त्यहाँ उघारेर सम्पूर्ण इजरायलीहरू त्यो लाल समुद्रलाई पार गर्न सके। यो चाहिँ एकदमै डरलाग्दो अवरोधको कुरा थियो। अब त्यो उता समुद्र, कसले त्यो समुद्र पार गर्न सक्ने क्षमता थियो होला। यतातिर न ती सेनासँग लड्न सक्ने क्षमता थियो। तर पनि जब उनले मोसाले परमेश्वरमाथि विश्वास गरे, लाल समुद्र पनि, त्यत्रो ठुलो डरलाग्दो अवरोध पनि त्यहाँ सर्यो, अवरोधलाई पनि उनीहरूले पार गर्न सके। यसै कारणले जब हामीसँग विश्वास छ भने हामीले ठुला ठुला अवरोधहरूलाई पनि पार गर्न सक्छौँ। आज तपाईँको जीवनमा, तपाईँ हाम्रो जीवनमा यस्तै समस्याहरू छन्, अवरोधहरू छन्, पहाड जस्तो गरेर अगाडि बढेको छन् भने, पहाड जस्तो गरेर अगाडि ठ्याक्कै रोकिएको छ, यता जान पनि नमिल्ने, उता जान पनि नमिल्ने, यता हेऱ्यो लाल समुद्र, उता हेऱ्यो सेनाहरू, त्यस्तो अवस्था छ भने विश्वासले चाहिँ जसरी मोसाले विश्वास गरेका थिए त्यस्तै किसिमबाट यदि हामी विश्वास गऱ्यौँ भने त्यो अवरोध पनि हामीले पार गर्न सक्छौँ। यस कारणले गर्दाखेरि प्रार्थना गरौँ, डटौँ, विश्वासमा लागौँ। परमेश्वरले त्यो पहाडलाई पनि हटाउन सक्नुहुन्छ। आज परमेश्वरले के भन्नुभएको छ? पहाडलाई हटाऊ भन्नुभएको छैन नि, तर विश्वास गर भन्नुभएको छ। हामीले विश्वास गर्छौँ, परमेश्वरले हाम्रा अवरोधहरूलाई, पहाड जस्ता अवरोधहरूलाई हटाउनुहुनेछ। आउनुहोस् अब हामी तेस्रो कुरा गरौँ। जब हाम्रो जीवनमा परीक्षाहरू आउँछन्, परीक्षा मार्फत हाम्रो विश्वास अझै बलियो हुन्छ। यदि हामीले याकूबको पुस्तकलाई हेऱ्यौँ भने 1 अध्यायको 2 र 3 पदमा त्यहाँ लेखिएको छ, मेरो दाजुभाइ हो, जब तिमीहरू विभिन्न परीक्षा भोग्छौ त्यसमा तिमीहरूले आनन्द गर, किनभने विश्वासको परीक्षाले तिमीहरूलाई धैर्यता उत्पन्न गराउँछ। तिमीहरूको विश्वास अझै बलियो हुँदै जान्छ। जति जति परीक्षा भोग्दै जान्छौँ त्यति त्यति नै हाम्रो विश्वास, हाम्रो धैर्यता बढ्दै जान्छ। परीक्षा भोग्दै नभोग्ने, परीक्षामा जानै नचाहने, समस्यामा पर्दै नपरोस् भनेर यदि हामीले भन्यो भने हाम्रो विश्वास पनि कमजोर हुन सक्छ। हेर्नुहोस् न, एउटा सानो चरा, जब त्यो चरा पनि अलिकता बढ्न थाल्छ, चराको आमाले चाहिँ उसलाई उड्न दिन्छ। माथि रुखमा गुँड छ, त्यहाँबाट चाहिँ त्यो चरा उड्दाखेरि कहिलेकाहीँ नसकेर भुइँमा बजारिन्छ। तर पनि त्यो बजारिनु आवश्यकता छ। उसको चराको आमाले देखे तापनि उसलाई चाहिँ उड्न खोज्दा बजारिन्छ, बजारिन दिन्छ। हामीले पनि हाम्रा नानीहरूलाई जब उनीहरू सानोबाट हुर्किएर अलिकता बढ्न थाल्छन्, 5-6 महिना भएपछि उनीहरू हिँड्न थाल्छन्, ताते ताते गर्दै लड्छन् उनीहरू कतिचोटि, तर त्यो लड्न दिन्छन् आमा बाउले। कारण के भन्दाखेरि यसलाई हिँड्नै जरुरी छ। यसको लडाइँबाटै, यसको यो होइन लडाइँबाटै यसलाई चाहिँ झन् बलियो हुँदै जान्छ यो, अनि यो हिँड्न सक्छ भनेर। सही कारणले गर्दाखेरि आज हामीलाई जति जति हाम्रो जीवनमा अवरोधहरू आउँछन्, जति जति समस्याहरू आउँछन्, परीक्षाहरू आउँछन्, अझै हामीले परमेश्वरमा विश्वास जब हामी गर्छौँ तब हामी त्यसमा बलियो हुँदै जान्छौँ। एकैछिनलाई विश्वास, एकैछिनलाई दानिएलको पुस्तकलाई विचार गरौँ। 3 अध्यायमा एउटा घटना दिएको छ, शद्रक, मेशक र अबेदनगो, यी 3जना व्यक्तिहरू जसले परमेश्वरमा एकदमै विश्वास गरेका थिए। त्यहाँको राजाले चाहिँ उनीहरूलाई मूर्तिमाथि अगाडि चाहिँ एकदमै घोप्टो परेर दण्डवत गर्नलाई, पूजा गर्नलाई र त्यो मूर्तिलाई नै परमेश्वर भनेर चाहिँ मान्नको लागि उनीहरूलाई एकदमै कर गरेका थिए। तर उनीहरूले के जवाफ दिए? यदि हामीले 3 अध्यायको होइन, त्यहाँनिर दानिएलको पुस्तकलाई 3 अध्यायमा हामी एकदम 17 र 18 पदमा हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, हामी परमेश्वरमा भरोसा गर्छौँ, उहाँले हामीलाई बचाउनुहुन्छ। तर यदि उनीहरूले के भने, तर यदि उहाँले हामीलाई बचाउनु भएन भने पनि हामी मूर्तिको अगाडि चाहिँ दण्डवत गर्दैनौँ, मूर्तिलाई चाहिँ हामीले अगाडि यसरी हामी झुक्दैनौँ, किनभने हामीलाई पक्का थाहा छ कि यो मूर्ति मानिसले बनाएको मूर्ति हो, साँचो परमेश्वर होइन। हामी जहिले पनि साँचो परमेश्वरको अगाडि मात्रै झुक्छौँ। अब यहाँनिर कुरो के छ भने जब उनीहरूले त्यो भने, उनीहरू तिनैजनालाई आगोमा फालियो, तर त्यहाँनिर परमेश्वरले आगो निभाउनु भएन, तर आफै आगोभित्र गएर उहाँलाई चाहिँ तिनीहरू तिनैजनालाई बचाउनु भयो। मित्रहरू, के हुन्छ भने हाम्रो इच्छा, हाम्रो चाहना के हुन्छ भने हाम्रो जीवनमा भएका समस्याहरूलाई हटाइदिए हुन्थ्यो जस्तो हामीलाई लाग्छ। तर यो घटनाबाट हामीले के देख्छौँ भने परमेश्वरले आगोलाई निभाउनु भएन, तर आगोभित्र आफै गएर, किनभने त्यहाँ राजाले चाहिँ 3जनालाई आगोमा फालेको 4जना देखेका थिए होइन। अनि त्यो 4जना मध्ये एउटा परमेश्वर स्वयं हुनुहुन्छ जसले चाहिँ 3जनालाई चाहिँ बचाउनु भएको थियो, तर उहाँले आगो निभाउनु भएन। हामीले हाम्रो जीवनमा कतिपटक यो सोच्छौँ कि समस्यालाई हटाइदिए हुन्थ्यो, तर परमेश्वरले समस्यालाई हटाउनुको सट्टा त्यो समस्याबाट हामीलाई बलियो बनाउन चाहनुहुन्छ। त्यो समस्याबाट जब हामी गुज्रिन्छौँ, परमेश्वर हामीसँगै हुनुहुन्छ अनि उहाँले हामीलाई बलियो बनाउनुहुन्छ। त्यस्तो आगोबाट पनि हामीलाई सिकाउनुहुन्छ। त्यस कारणले गर्दा अहिले सायद तपाईँ कतिवटा यी आगोहरूबाट, समस्याहरूबाट गुज्रदै हुनुहुन्छ होला, समस्याबाट जाँदै हुनुहुन्छ होला, तर धैर्य गर्नुहोस्, यो समस्याबाट परमेश्वरले तपाईँलाई पार लैजानुहुन्छ र साथै तपाईँ अझै विश्वासमा एकदमै बलियो हुनुहुन्छ। तर यसको लागि हामीले के गर्नुपर्छ? परमेश्वरमा विश्वास गर्नुपर्छ। तर हामी शङ्का गऱ्यौँ भने, होइन, शङ्का गरेर अगाडि बढ्यौँ भने शैतानले हामीलाई झन् चरप्पै पार्छ। हेर्नुहोस्, शङ्का भन्ने कुरा ठ्याक्कै गर्नुहुन्न। यो परीक्षाको समय भनेको परीक्षाले हामीलाई अझै परमेश्वरमा बलियो बनाउँछ। अब हामी चौथो कुरा गरौँ। विश्वासले हाम्रो जीवनमा आश्चर्य कर्म गरिरहेको हुन्छ। एकदमै आश्चर्य कर्महरू, जति पनि हामी चमत्कारिक कामहरू हामी देख्छौँ त्यो सबै विश्वासले मात्रै गर्छ। किनभने यतिखेर मलाई एउटा मर्कुसको 5 अध्यायमा दिएको घटना मलाई सम्झना आउँछ, जहाँनिर एकजना रक्तस्रावले अथवा रगतको रोगले पीडित भएको एकजना महिलाको कथा त्यसमा दिएको छ। ऊ चाहिँ 12 वर्षदेखि त्यो रगत बग्ने पीडाले चाहिँ एकदम छटपटिएको हुन्छ, पीडित हुन्छ। त्यहाँनिर चाहिँ उसले के सोच्छ भने जब येशू ख्रीष्ट त्यहाँबाट हिँडिरहेको हुनुहुन्छ, भिड छ, भिड छ, येशू ख्रीष्टलाई चारैतिरबाट मानिसहरूले घेरिरहेका छन्। अब ऊ बिरामी मान्छे ऊ गयो, उसले के सोच्छ भने यदि मैले येशू ख्रीष्टको कपडाको एउटा सानो छेउ पनि मैले छोएँ भनेदेखि म निको हुन्छु भनेर। अनि ऊ एकदमै भिडमा जबरजस्ती सकि नसकी सकि नसकी अगाडि बढिरहेको छ। अगाडि हुनुहुन्छ येशू ख्रीष्ट, जाँदै हुनुहुन्छ। तर उसलाई विश्वास के छ, मैले येशू ख्रीष्टको कपडालाई छोएँ मात्रै भनेदेखि म निको हुन्छु भने। अनि नभन्दै भिडलाई चिरेर ऊ गएर येशू ख्रीष्टको कपडालाई यस्तो छोएको मात्रै के थियो, येशूले थाहा पाइहाल्नुहुन्छ। येशू ख्रीष्टको शरीरबाट एक किसिमको शक्ति गएको महसुस गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, मलाई कसैले छोयो? कसले छोयो? पछाडि फर्केर हेर्दा त्यो स्त्रीले। अरू मानिसहरूले त उसलाई यो त एकदम रोगी हो, यसले छोयो त अपवित्र हुन्छ भनेर भनेका थिए। तर येशू ख्रीष्टले के भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हेर्नुहोस्, विश्वास भन्ने कुरा कति ठुलो कुरा। त्यो स्त्रीको जीवनमा 12 वर्षसम्म रगत बग्ने रोगले पीडित भएको थियो। उसको लागि त त्यो पहाड जस्तो थियो नि त्यो समस्या, त्यो रोग। तर येशू ख्रीष्टले के भन्नुभयो भने तिम्रो विश्वासले आज तिमीलाई निको पारेको छ। यस कारणले गर्दाखेरि हेर्नुहोस्, हाम्रो जीवनमा जब पहाड जस्तो समस्याहरू, रोगहरू आउँछन्, धेरैजना मानिसहरूको ध्यान चाहिँ समस्यामा हुन्छ, रोगमा हुन्छ। तर जसले विश्वास गर्छ, विश्वासको ध्यान चाहिँ जहिले पनि परमेश्वरमा हुन्छ। रोगको, समस्याको, अवरोधको ध्यान चाहिँ अवरोधमा हुन्छ, हैन, समस्यामा हुन्छ। तर विश्वास गर्नेको ध्यान जहिले पनि परमेश्वरमा हुन्छ। अनि हाम्रो परमेश्वर कुनै पनि रोग, कुनै पनि समस्या, कुनै पनि अवरोध पहाडभन्दा ठुलो हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले यी सबै कुरालाई जित्नको लागि विश्वासमा बलियो हुन पर्छ। अब हामीले हाम्रो विश्वासलाई हामी कसरी बढाउन सक्छौँ त? कसरी हामी विश्वासमा अझै बलियो हुन सक्छौँ? केही कुराहरू। पहिलो कुरा चाहिँ हामीले वचनलाई अध्ययन गर्नुपर्छ, किनभने विश्वास चाहिँ वचनबाट आउँछ। तपाईँहरूलाई थाहा छ होला, रोमीको पुस्तक 10 अध्यायको 17 पदमा लेखिएको छ, विश्वास सुनाइबाट आउँछ अनि सुनाइ परमेश्वरको वचनबाट। जब हामी वचन सुनाइबाट होइन, विश्वास सुनाइबाट आउँछ नि सुनाइ परमेश्वरको वचनबाट। यस कारणले गर्दाखेरि वचनलाई सुन्नु, वचनलाई अध्ययन गर्नु एकदमै आवश्यक छ। अनि दोस्रो कुरा, अनि विश्वास गर्दा जहिले पनि आशा गरेर, भरोसा गरेर कि मैले यो कुरा पाइसक्छु। किनभने मर्कुसको 11:24 भन्छ, जे कुरामा तिमीहरूले विश्वास गर्छौ अनि मैले त्यो पाइसकेँ भनेर जब तिमीहरूले ठान्छौ तब त्यो तिमीहरूको हुनेछ भनेर। यस कारणले गर्दाखेरि विश्वास गर्दा मैले यो पाइसकेको छु, मेरो परमेश्वरलाई मलाई दिइसक्नु भएको छ भनेर जब हामी विश्वास गर्छौँ तब त्यो हामीले पाउनेछौँ। अनि तेस्रो कुरा, विश्वास मात्रै गरेर हुँदैन, काम पनि गर्नुपर्छ। किनभने याकूबको पुस्तकमा लेखिएको छ, काम बिनाको विश्वास मरेतुल्य छ भनेर। यस कारणले गर्दा जब हामी विश्वास गर्छौँ, परमेश्वरलाई हामीले विश्वास गरेपछि मैले यो कुरा पाइसकेँ भनेर एकदमै अगाडि बढ्नुपर्छ। साँच्चै नै आजको वचनले यदि यहाँहरूको हृदयलाई छोएको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र साथै आफ्ना सङ्गी साथी र परिवारलाई पनि सेयर गरिदिनुहोस्, ताकि उहाँहरूले पनि परमेश्वरको वचनलाई एकदमै सुनेर आशिष पाउन सक्नुभएको होस्। र हुनसक्छ अहिले फेरि म भन्दछु, सायद अहिले यतिखेर तपाईँहरू कतिवटा पहाड जस्तो समस्यामा, रोगले, समस्याले, सम्बन्धको दरारले पीडित भइराख्नु भएको छ होला। यतिखेर यदि त्यस्तो अवस्था छ भने आउनुहोस्, म प्रार्थना गर्न चाहन्छु। हामी छोटो प्रार्थना गरौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले वचनमा देखेका छौँ प्रभु, विश्वासले पहाडलाई पनि सार्न सक्छ। विश्वासले पहाड जस्तो समस्यालाई, रोगलाई, एउटा दरारलाई, अवरोधलाई सार्न सक्छ भन्ने हामीले जानेका छौँ। प्रभु, हामीलाई अझै विश्वास गर्नुमा बलियो बनाउनुहोस्, ताकि हामी यी रोगहरूबाट, समस्याहरूबाट, दरारबाट हामी पार हुन सकेका हौँ, ताकि यी समस्याबाटै हामी अझै विश्वासमा बलियो हुन सकेका हौँ। धन्यवाद छ प्रभु सबै कुराहरूको लागि। जो जतिले वचन सुन्दै हुनुहुन्छ उहाँलाई, उहाँको परिवारलाई विश्वासमा बलियो हुनलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ सबै कुरा येशू ख्रीष्टको उच्च नि पवित्र नाममा, आमेन। यहाँहरूको समयको लागि धेरै धन्यवाद। अनि सबै कुरामा परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिउन्। अनि म पास्टर साम गौतमलाई आजको यस वचनबाट र स्नो मिडियाबाट बिदा दिनुहोस्। फेरि अर्को भिडियोमा भेट्नेछौँ। यहाँ सबैलाई जय मसीह, जय मसीह, जय मसीह।